मैले भनेको मान्नुहुन्छ र तपाईँ भर्खरै कोरियन क्लास स्टार्ट गर्दै हुनुहुन्छ, क्लास लिँदै हुनुहुन्छ भने चाहिँ अब फर्म भरेर चाहिँ काम छैन, फर्म नभर्नु होला है। अब यो बुझ्न जान्नको लागि चाहिँ तपाईँले अन्तिमसम्म हेर्नु होला। कतिलाई चाहिँ हुन्छ नि राम्रो पनि लाग्न सक्छ, कतिलाई नराम्रो लाग्न सक्छ, तर यो यथार्थ हो होइन। तपाईँहरूलाई म डाटा शुद्ध भन्नेछु। अहिलेसम्म तपाईँको हुन्छ नि इपिएसको फर्म भर्नेको सङ्ख्या अलमोस्ट तपाईँको 50,000 नाघिसकेको छ है, जसमा चाहिँ तपाईँको पर व्यक्ति तपाईँको अहिले फर्म भर्दाखेरि त्यस्तै 4400 जस्तो लागिरहेको छ, 4400 लिइरहेको छ है। अनि त्यसमा तपाईँको अब 50,000ले नै गुणा गर्दाखेरि तपाईँको अलरेडी तपाईँको 20-22 करोड भइसकेको छ। तर यो यसमा पैसाभन्दा पनि के चाहिँ कुरा एकदम महत्त्वपूर्ण छ भन्दाखेरि जम्मा कोटा छ तपाईँको 7200 जना र फर्म भर्नेको सङ्ख्या तपाईँको अलरेडी तपाईँको 50,000 नाघिसकेको छ। त्यसको मतलब तपाईँको कतिौँ गुणा गइसकेको छ। र अझै पनि तपाईँको हुन्छ नि इपिएसले चाहिँ अब फर्म भर्ने मिति चाहिँ तपाईँको बढाइरहेको छ, भनेको मतलब अगस्त 5सम्म दिएको छ, श्रावण 20 गतेसम्म। अनि केही समय अगाडि राहदानी विभागले पनि के चाहिँ नोटिस पब्लिस गर्यो भन्दाखेरि इपिएस मार्फत कोरिया जान चाहने नेपाली सेवाग्राहीलाई नै मध्यनजर गरेर चाहिँ अब राहदानी वितरण पनि दुई सिफ्टमा गरिने भनेर नोटिस पनि जारी गरेको थियो श्रावण 13 गते होइन। यो चाहिँ तपाईँको 22 गतेसम्म हुन्छ भनेर मेन्सन गरेको थियो। हुँदा हुँदा सार्वजनिक बिदामा अथवा शनिबार आइतबार पनि तपाईँको कार्य सञ्चालन हुने र सेवा प्रदान गर्ने भन्ने कुराहरू पनि दिएको थियो। र यसरी तपाईँको हुन्छ नि क्लियरली नै देखिरहेको छ कि जम्मा 7200 जना मागिरहेको अवस्थामा 50,000ले भरिसक्यो। र त्यसमा पनि तपाईँले यदि भर्खरै पढ्दै हुनुहुन्छ भने चाहिँ फर्म नभर्नुहोस्, तपाईँको बेकारमा पैसा पैसा नाश, समय समय खेर है। अनि त्यसै गरी तपाईँको हुन्छ नि अब लास्टमा भनेको तपाईँको अब 39, 40 ल्याउनु पर्छ हेर्नुहोस् है, पास हुनलाई पनि। पास भएर पनि तपाईँको हुन्छ नि स्किल टेस्टमा फ्याल्ने सम्भावना धेरै छ। त्यसले गर्दाखेरि अब कतिपयलाई चाहिँ अब नराम्रो पनि लाग्न सक्छ ला, अब स्टुडेन्टहरू नपढ्ने भयो, यसले भड्कायो भन्ने जस्तो पनि लाग्न सक्छ, तर यो यथार्थ हो। अब होइन, इपिएसले पनि पहिला पहिलाको जस्तो अब फर्म भर्नेको सङ्ख्या 1-1.5 लाख होइन, त्यस्तो अपेक्षा गरिरहेको छ भने चाहिँ एकदम अब इपिएसले पनि अब राम्रो काम गरेकै होइन है। सबै यो चलखेल हो है। अब पैसा अब तपाईँको मैले अघि नै मेन्सन गरिहालेँ होइन, 50,000 जनाले भर्दाखेरि पनि तपाईँको अलरेडी तपाईँको 20-22 करोड भइसकेको छ। यदि 1.5 लाखले भर्यो भने अथवा 1 लाखले भर्यो भने तपाईँको यो गुणा भनेको into 2 times, into 3 times हुने हो नि त। त्यो भनेको तपाईँको 40-50 करोड, 60-70 करोड नै हुन्छ। अनि लाने भनेको तपाईँको त्यही 7200 भनेको छ, 7200मा पनि तपाईँको सबै लाँदैन है। त्यसले गर्दाखेरि तपाईँहरू अलिकति बुझेर मात्र फर्म भर्नु होला। सबैजनालाई अल the best. अनि तपाईँहरूको विचार चाहिँ के छ ल भन्नुहोस् त? तपाईँ फर्म भर्दै हुनुहुन्छ अथवा भर्ने विचारमा हुनुहुन्छ अथवा भर्खरै तपाईँले अध्ययन गर्दै हुनुहुन्छ भने के भरिसक्नुभयो त? के तपाईँले अब समय र पैसाको बर्बाद गर्नु भएन त? आफूले आफूलाई एकचोटि सोध्नुहोस् ल।